नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनमा यति धेरै उत्साहका साथ देशभरका कांग्रेसी कार्यकर्ताहरू उपस्थित हुन्छन् भन्ने, यति धेरै महाधिवेशन प्रतिनिधिले सहभागिता जनाउँछन् भन्ने सायदै संस्थापन पक्षलाई लागेको थिएन भन्नै पर्छ। वैशाखमा गर्ने महाधिवेशनलाई संस्थापन पक्षले एकोहोरो विधान सम्मत केन्द्रीय सम्पादन समितिको निर्णय भनेर परिपत्र गरिसकेको थियो, तर विशेष महाधिवेशनका पक्षधरहरूले आफ्नो अडान र आफ्नो विधानको अधिकार छोडेनन्। अन्ततः उनीहरूले विशेष महाधिवेशनको उद्घाटन गरे। त्यो उद्घाटन वास्तवमै देशभरिका नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूको उत्साहजनक उपस्थिति र त्यहाँ उपस्थित कांग्रेसलाई माया गर्ने कांग्रेसी जनहरूको र विशेष गरेर नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनलाई हेरौँ न त भनेर जानेहरूको पनि त्यत्तिकै बाक्लो सहभागिता थियो। संस्थापन पक्षले भनिरहेको थियो त्यो विधान सम्मत छैन, त्यो व्यक्तिले बोलाएको हो भनेर। तर 27 गते पुसको नेपाली कांग्रेसको भिरकुटी मण्डपमा भएको दोस्रो विशेष महाधिवेशनको उद्घाटन समारोहमा अन्तिमसम्म पनि चट नपटाइकन कांग्रेसका दुई नेताहरू विश्वप्रकाश शर्मा र गगन थापाका भनाइहरू सुनिरहेको देख्दा लाग्थ्यो वास्तवमै नेपाली कांग्रेसको यो दोस्रो विशेष महाधिवेशन त्यो उद्घाटनमै सफल भएको थियो। नमस्कार, म जीएन शर्मा। 2014 सालमा नेपाली कांग्रेसको पहिलो विशेष महाधिवेशन मोरङको विराटनगरमा भएको थियो र 2082 साल पौषको 27 गते काठमाडौँको भिरकुटी मण्डपमा दोस्रो विशेष महाधिवेशन भएको छ भन्नुपर्छ। हिजो 27 गते उद्घाटन समारोह थियो। देशभरिबाट उत्साहजनक रूपमा कांग्रेसी नेता र कार्यकर्ताहरूको सहभागिता देखिन्थ्यो र उद्घाटन समारोहको अन्त्यसम्म पनि चट नपटाइकन गगन थापाको भाषण सुन्ने जुन धैर्यताका साथ बसेको त्यो कांग्रेसी जनको समूह हो र नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनलाई हेरिरहेका कांग्रेस इतरका जनसमूहको त्यो धैर्यतापूर्वकको बसाइले पनि त्यो कार्यक्रम भनौँ न यो विशेष महाधिवेशन प्रारम्भमै सफल भयो भनेर भन्नलाई अप्ठ्यारो मानिराख्नु पर्दैन। र संस्थापन भनिने पक्षले यो विशेष महाधिवेशनलाई जति हलुका जस्तो लिएको थियो भन्नुपर्छ, किनभने केन्द्रीय सम्पादन समितिको निर्णयले नेपाली कांग्रेसको नियमित महाधिवेशन वैशाखमा गर्ने भनेर निर्णय गरिसकेको छ, परिपत्र पनि गरिसकेको छ। तर त्यसका बावजुद विशेष महाधिवेशनका पक्षधरहरूले आफ्नो अडान छाडेनन् र उनीहरूले आफूले तोकेकै मितिमा विशेष महाधिवेशनको उद्घाटन गरे। अहिले नेपाली कांग्रेसको यो दोस्रो विशेष महाधिवेशनको बन्द सत्र भिरकुटी मण्डपमा भइरहेको छ भन्नुपर्छ र आज विभिन्न जिल्लाका समूहले आफ्ना रायहरू तय गरिसकेका छन् र उनीहरूले भोलि मङ्गलबार आफूले तयार गरेको भनेको समूहले तयार गरेको जिल्लाका प्रदेशका जति पनि रायहरू छन् त्यो महाधिवेशनको बन्द सत्रमा टेबल गर्नेछन्। र यसै बीचमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले दुई महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मासँग संवाद गर्न चाहेको खबर बाहिर आएको छ। यो कार्यक्रम प्रसारण भइसक्दा सायद त्यतिखेर एउटा कुनै निष्कर्ष आउने हामीले पनि अनुमान गरेका छौँ, किनभने हिजोको उद्घाटन समारोहमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, शीर्ष नेताहरू कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि लगायतका जसलाई संस्थापन पक्ष भनिन्छ उनीहरूको त्यहाँ उपस्थिति थिएन र शीर्ष नेतालाई सभापति, कार्यवाहक सभापतिलाई निम्तो पठाएको खबर बाहिर आएको थियो, फेरि पनि उनीहरूको त्यहाँ अनुहार देखिएन। र अब यो समयमा भनेको नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनले भोलि निर्वाचन प्रक्रियामा जाने तयारी गरिरहँदा र त्यहाँ उपस्थित महाधिवेशन प्रतिनिधिहरूका पनि विचारहरू सुनिरहँदा अब नेपाली काङ्ग्रेस नेतृत्व र नीतिसहित परिवर्तन हुन आवश्यक छ भनिरहँदा भोलि निर्वाचनको कार्यक्रम अगाडि बढिराख्दा त्यसले भोलि नेपाली काङ्ग्रेस एउटा नयाँ दिशातर्फ बढ्ने आभास होइन, सङ्केत होइन, स्पष्ट देखिन्छ। भोलिको निर्वाचन समितिले निर्वाचन कार्यक्रम अगाडि बढाइरहँदा भनेको स्वभावैले एउटा महाधिवेशनले नेतृत्व चयन गर्छ। त्यो बेलामा नेपाली काङ्ग्रेस एउटा नयाँ दिशातिर अगाडि बढ्छ र यो बेलामा काङ्ग्रेस फुटाउनु हुँदैन, काङ्ग्रेस विभाजन गर्नु हुँदैन भन्ने सबैको पनि एउटै मत छ। तर महाधिवेशनमा उपस्थित प्रतिनिधिहरूका बहुमतका आवाजहरूलाई, उनीहरूको बहुमतलाई कदर गर्नै पर्छ र महाधिवेशनको प्रक्रिया अनुसार चरण चरणमा हुने विभिन्न प्रक्रिया अनुसार निर्वाचनको प्रक्रिया पनि छ। यो निर्वाचनले नयाँ नेतृत्व चयन गर्ने गर्छ र भोलि निर्वाचन कार्यक्रम अगाडि बढ्नु अघि अहिले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासँग संवाद गर्न तयार रहेको भन्ने खबर बाहिर आएको छ। अब आज दुई महामन्त्री र शेरबहादुर देउवाबीच, सभापतिबीच कुनै एउटा नयाँ खालको निर्णय, एउटा नयाँ निष्कर्ष आयो भने सायदै त्यो निर्वाचन हुँदा पनि एउटा सर्वसम्मत ढङ्गले जाने सम्भावना पनि छ। र यदि वार्ता, त्यो संवाद निष्कर्षमा पुगेन, कुनै एउटा त्यसले ठोस निर्णय लिन सकेन भने पनि निर्वाचनको प्रक्रिया अगाडि बढ्दा त्यसले एउटा नयाँ नेतृत्व चयन गर्छ नै। र अहिले सबै काङ्ग्रेसका शीर्ष नेताहरू पार्टी विभाजन हुनु हुँदैन भनेर भनिरहेका छन्। त्यसो त देशभरकै काङ्ग्रेसका कार्यकर्ताहरूले पनि पार्टी विभाजन हुनु हुँदैन भनिरहेका छन्। तर विशेष महाधिवेशनको आफ्नो विधि र प्रक्रियाले के भन्छ भने विभिन्न प्रक्रियामा अगाडि बढ्दै जाँदा एउटा निर्वाचन प्रक्रिया पनि हो र निर्वाचनले नेतृत्व चयन गर्ने गर्छ। अब यो सभापतिसँग दुई महामन्त्रीको यो संवादले के निष्कर्ष निकाल्ला, कस्तो निर्णयमा उनीहरू पुग्लान्, त्यो हेर्न बाँकी छ। तर विशेष महाधिवेशनले भोलि निर्वाचन प्रक्रियालाई अपनाउनु पर्ने अवस्था आयो, सर्वसम्मत भए पनि या प्रतिस्पर्धामा भए पनि भने निर्वाचन प्रक्रियाबाट जाँदा भनेको नेपाली काङ्ग्रेसमा नयाँ नेतृत्व नै चयन हुन्छ। हेरौँ सभापतिसँग दुई महामन्त्रीले गरेको संवाद कस्तो निर्णयका साथ सार्वजनिक हुने हो भनेको महाधिवेशनका प्रतिनिधिहरूलाई उनीहरूले के सुनाउने हुन्, बन्द सत्रमा उपस्थित महाधिवेशन प्रतिनिधिहरूले सुनाएको निर्णयमा आफ्नो कस्तो राय र कस्तो प्रतिक्रिया दिने हुन्, यो त संवादपछिको आउने निष्कर्षको निर्णयले नै थाहा हुन्छ। भनेको दुई महामन्त्री र सभापति शेरबहादुर देउवाबीच कस्तो कुरामा समझदारी बन्न सक्ला र त्यो के निर्णय होला, त्यो सबैको अहिलेको प्रतीक्षाको पनि विषय बनेको छ। हवस्,